मेरो फोनमा बज्दैछ नि हौ।
बुहारी, ए बुहारी, खै यो बुहारी कहाँ गएछ हौ न? आज पनि पक्का पनि गाउँ डुल्नै गयो होला यो बुहारी नि। कस्तो खालको रहेछ हेर, घर च्यालालालाला छोडेर कहाँ गएको होला है घुम्नुको लागि नि। आमामामामा, बिहान खाजा खाएको भाडा पनि त्यत्तिकै रहेछ, नमोली गएछ।
तेरिका।
आओस् न, यो बुहारीलाई म जानेको छु क्या त। ओ बुहारी, होइन कहाँ गएछ हौ यो बुहारी त नि? कस्तो खालके बुहारी पाएछु हौ मैले त। होइन उठेकोदेखि गाउँ डुल्छ, बिहानदेखिको घर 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 गयो, डुल्यो, कुरा गर्यो घरको। आओस् न, म जानेको छु। होइन पहिला त हामी त एउटा घरमा गएपछि दिनभरि त्यही घरमा बसेर बात गर्थ्यो। यो अहिलेको बुहारीहरू त हेर त, बिहान उठेकोदेखिको दिनमा 10-15 घर त डुलेरै भ्याउँछ हौ। होइन काम भन्ने छैन, केही गर्दैन। यो आजकलको बुहारीहरूसँग चाहिँ सक्दैन क्या। आओस् न, म जानेको छु नि। ओ बुहारी, घर आउने विचार छैन क्या हो? होइन कहाँ गएछ?
के त गर्दैछ? चौरस्तामा आएर त कराउनु पर्दैन त, गाउँमै थर्काउने गरी लाज छैन तपाईँलाई?
अप्पै हेर न लु, अब यो बुहारीको घरमा बास हुने भएको, बुहारी आउँछ भनेर बसिरहनु। बुहारी भने डङ्गल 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 डुलिरहन्छ। आज चौरस्तामै खोज्नु आउनु पर्यो हेर त लु। आमामा, बिहानदेखि चाहिँ कहाँ डुलेर आएको थिइस् हाँ?
यहाँ चौरस्तामै एनाउन्समेन्ट गर्दै थियो कि होइन भन्नुहोस् त? ए ल, मान्छेलाई चाहिँ यहाँ कस्तो टेन्सन परिरहेको छ।
आमा, तैँले चाहिँ फेरि कहिलेदेखि एनाउन्समेन्ट गर्नु थाल्यो? तपाईँले चाहिँ के चाहिँ के चाहिँ के चाहिँ मात्रै गरिरहनुहोस् न। खै हेरौँ त के भयो तँलाई। उफ भगवान्, हेर न त्यसको ढुस्सै परेको अनुहार। आमामा, यसो कहिले कहिले त उज्यालो अनुहार लिएर बस्नु नि है, जहिलेको तैँले त्यसको ढुस्सै अनुहार हेर्नुपर्छ होइन। छ्या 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 छ्या, अहिले यसो ऊबाट उयो भाइहरूसँग उयो केटाहरूसँग गाउँ डुल्नु पाइस् भने त उज्यालो अनुहार लिएर बस्छस् त होइन। साला कहाँ डुलेको थिइस् अहिलेसम्म?
हे भगवान, तपाईँलाई थाहा छ मेरो बुढा कस्तो सिधा छ कि बुढाले चाहिँ आँखा लाउँदैन, तर यो सासूले चाहिँ बिहानदेखि बेलुकैसम्म आँखा लाउँछ। भगवान भगवान, मैले त कस्तो घराना पाएँ हौ, मेरो त किस्मत फुटेको भगवान।
अब मेरो छोरा यति साह्रो सिधा छ कि अब तपाईँहरूलाई के भन्नु मेरो छोराको बारेमा। मेरो छोरा ज्यादा सिधा भएर चाहिँ यसले क्या, यसले टाउकोमा टेकेको मेरो छोरालाई चाहिँ कि मेरो छोराले यसलाई आँखा लाउँदैन, त्यही कारण चाहिँ मैले तँलाई आँखा लगाएको कि। कोसँग डुलेर आएको थिइस् हाँ? भन्छ कि भन्दैन?
मम्मी जान्छ भयो, अब यो सहन्दिनँ म।
अब
अहिलेको मोडर्न केटी पो त कहाँ सहन्छ, पढेको छु त।
त्यसले त मलाई कुट्छ कि क्या हो होइन? देख्नुभयो मलाई धम्की दिएको। हे भगवान्, बचाउन आउन, मलाई कुटिसक्यो, मलाई यसले कुटिसक्यो। भगवान्, कुट्छस् हाँ मलाई, कुट्छस्? आइज कुट, कुट्छ के त्यस्तो बुहारी हाँ?
भगवान, देख्नुभयो मैले कुटेको यहाँबाट? अहिले कुटेको छुइनँ, यस्तो गर्दा मात्रै यतिको, झन् यसरी हात लगायो भने के हुन्छ होला है?
देख्नुभयो मलाई यसले कुटेको, निल्लै बनाइदियो। कुट्छस्? यस्तो बुहारी चाहिँ नल्याउनु है कसैले पनि। म त कान पक्रेँ, अब चाहिँ म यस्तो बुहारी चाहिँ खोज्दिनँ। ए चुपचाप भन, कहाँ डुलेर आइस हाँ?
भयो भयो, तपाईँले मलाई कहिले छोरी जस्तो सोच्नु भएको छ? तपाईँहरूलाई थाहा छ म कस्तो आज्ञाकारी बुहारी छु हो। बिहान उठेर खानापिना पकाउँछु, सासूको सेवा गर्छु, कति तपाईँलाई माया गर्छु भन्नुहोस् त। म चाहिँ मेरो आमाको नजरमा हेर्छु मेरो सासूलाई हो, तर मेरो सासूले चाहिँ छोरीको नजरमा कहिले पनि हेर्दैन, जहिले पनि एउटा बुहारीको नजरमा हेर्छ, बुहारीको नजरमा। यसो दुख बिमार पर्दा त हो नि मम्मी, अरू बेला त भनेको छुइनँ त।
मै दुख बिमारमा अरे हो होइन। अब दुख बिमार भएको मान्छे त अछानमा आइया आइया भनेर बस्यो भने पो त्यो देखेर बिचरा मेरो बुहारी बिमार रहेछ भनेर तातो चिसो हेर्छु। यो दिनभरि डङ्गल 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 डुल्ने बुहारीलाई चाहिँ म चाहिँ किन दिनु तातो चिसो, किन दिनु तँलाई? म छोरी जस्तो गर्दिनँ, म तँलाई बुहारी जस्तै गर्छु। किन? तँ मेरो छोरी हो र म तँलाई छोरी जस्तो गर्नु? हँ? चुपचाप भन्छ। यसले त मलाई साह्रै रिस उठाउँछ अहिले, मलाई हात उठाउनु नपरोस् है।
लु उठाउनु न के भयो, म सबैलाई बोलाइदिन्छु नि, एनजिओकोहरू पनि छ यहाँ कि।
अबे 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 हेर हेर, कस्तो खालके बुहारी हेर, सासूसँग बात मारेको ढङ्ग।
ज्यादै भयो तपाईँको।
पहिला त है हामी त हाम्रो सासूहरूले के के भन्यो त हजुर हजुर आमा हजुर भनेर बस्थ्यो। हेर अहिलेको बुहारीहरू सँगसँगै हात नचाउँदै आएको।
अहिले त मोडर्न बुहारी हो नि त, म त सबै कुरा बुझेको छु, सबैजना सबैले चिन्छ पनि मलाई कि, सबै एनजिओहरू पनि मेरो हातमै छ।
आमामा,
अब त कहाँ हो यस्तो उयो गरेर बस्नु, हेपेर बस्ने जमाना गयो त मम्मी। तपाईँले नि ठिकै भनेको हो। मेरो केटा छ, म केटासँग डुलेर आएको हो। कतिजना केटाहरू छ, अन्त देख्नुभयो? यो लेटर पनि त्यही केटाले पठाएको कि अहिले यो चौरस्तामा पनि तल हस्पिटलबाट त्यही केटासँग भेटेर आएको। लु पढ्नुहोस् न यो लेटरमा के लेखेको
हो, म थाहा पाइहाल्छु नि, मैले अघिदेखि त्यही कारण त भन्दैछु त, यो केटासँग डुलेर आएको, केटासँग डुलेर आएको भनेर। त्यही कारण त म सासू भएको, नभए त यही सासू हुन्थ्यो होला नि। अन्त यिनीहरू त लभ लेटरहरू लिएर आएको। अब्बे होइन, ओइ यसले चाहिँ अहिलेको जमानामा चाहिँ कस्तो केटालाई चाहिँ फसायो होइन? होइन, तेरोमा फोन छैन, त्यो केटाको फोन छैन।
छ।
अहिलेको जमानामा त वाट्सएप गर्नु, फेसबुकमा पठाउनु, मेसेन्जरमा त झनै राम्रो। भगवान्, यसले कस्तो केटालाई फसायो।
त्यहाँ पढ्नु न मम्मी, त्यो लेटरमा के लेखेको छ त्यो पहिला पढ्नुहोस्, किन त्यहाँ गर्छ?
हेर्दैछु हेर्दैछु हेर्दैछु, तेरो हेर्दैछु मैले कुन चाहिँ लभ लेटर। मेरो छोरालाई हेर्न म डल्लै बोलाहाल्छु। अब्बे होइन, ओइ बुहारी यहाँ आइज त।
आउँदिन, त्यहीँबाट भन्नु।
ए अट्टेरी गर्छ सासूलाई, पठाइदिन्छु नि माइत घर तँलाई, फेरि जान्छस् माइतमा? हँ? अन्त तैँले त यो त लभ लेटर भन्दैछस्, अन्त यहाँ त फेरि HIV plus भन्दैछ। अन्त यो चाहिँ के हो HIV plus भनेको चाहिँ? हँ, के हो यो चाहिँ?
भगवान्, कुन चाहिँ स्कुल पढेको होला नि मेरो मम्मी? HIV plus अरे। मम्मी यो HIV plus होइन हौ, यो HIV positive हो, पोजिटिभ, बुझ्नुभयो? यो HIV positive चाहिँ एउटा भाइरस हो, भाइरस, जुन चाहिँ भाइरस चाहिँ मेरो शरीरमा छ। अनि यो भाइरस चाहिँ नि मलाई कसरी लाग्यो मलाई थाहा नै छैन मम्मी।
अप्पै हेर हेर, उसलाई नाना थरीकाको रोग लागिरहेको छ, HIV plus अरे, HIV positive अरे, उसलाई थाहा छैन अरे फेरि। आमामा, होइन होइन होइन, यो तैँले के के रोग HIV plus? ओइ अनि यो HIV plus भन्ने त सरुवा रोग पो भन्दै थियो त। अहिले म यहाँ पल्लो घरमा गएको थिएँ, यो HIV positive सरुवा रोग हो भन्दै थियो। अब्बे अब यसले यो रोग हामी सबैलाई सारिदिन्छ होला। अब गाउँघरमा नि बसी नसक्नु पार्छ होला। अब हाम्रो गाउँघरको छिमेकीहरूले नि हामीलाई छिछि दूर दूर घृणा गरेर निकालिदिन्छ होला। ओइ अब आजदेखि चाहिँ सुन, तैँले मलाई पानी पनि नदे, घरमा खाना पनि नपका, अब तैँले हामीलाई केही दिनु पर्दैन है।
भगवान् मम्मी,
यो HIV पोजिटिभले सबलाई सार्छ। तँ चल्दिहाल घरमा, यहाँ घरबाट निस्कि।
भगवान् मम्मी, किन बुझ्दैनौ तपाईँले? यो HIV रोग होइन, यो सरुवा रोग होइन, यो एउटा भाइरस मात्रै हो, भाइरस, बुझ्नु भएन तपाईँले? अन्त फेरि तपाईँले के भन्दैछ भन्नुहोस् त मलाई? यो चाहिँ मैले कहाँबाट सारेर ल्यायो भनेर भन्दैछ। तपाईँहरूले देखिरहनु भएको छ त नि, आन्टीले त झन् मलाई चिन्छ पनि। म कहीँ जान्छु भन्नुहोस् त? कहीँ जान्दिनँ म, मेरो कसैसँग सम्बन्ध पनि छैन। तपाईँकै छोरा हो, तपाईँकै छोरा हो जो महिना वर्षसम्म बाहिर बस्छ अनि बल्ल बल्ल घर आउँछ। अनि यो भाइरस पनि तपाईँकै छोराकोबाट सरेको मलाई।
अब्बे हेर हेर, मेरो छोरालाई दोष दिएको। ओइ साला तै डङ्गल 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 डुलेर यो HIV positive हो कि प्लस हो कि सारेर आउँछस्, मेरो छोरालाई दोष दिन्छस्? बिचरा मेरो छोरा भने पैसा कमाउनु बाहिर गइरहेको छ, तँलाई पाल्नु क्या, तँलाई पाल्नुको लागि मेरो छोरा पैसा कमाउनु गइरहेको छ बाहिर हो।
आउनु न,
होइन होइन होइन, मेरो छोरालाई चाहिँ यो रोग लागेकै छैन। मेरो छोरा त तन्दुरुस्त छ, परेले काम गर्दैछ, तँलाई पैसा पठाइरहेको छ, मेरो छोरालाई दोष दिन्छस्? तँ चल्दिहाल है, ए निस्के निस्के घरबाट, जा निस्किहाल।
जान्न म। मग्नी गरेर ल्याउने बेलामा मलाई 12 पञ्च राखेर मग्नी गरेर ल्यायो, तपाईँहरू पनि थिएन मेरो साथमा भन्नुहोस् त। मग्नी गर्दा त तपाईँहरू पनि आउनु भएको थियो त। अहिले मलाई घरबाट निकाल्ने कोसिस गर्दाखेरि तपाईँहरू को पनि बोल्नु हुँदैन। म जान्न, म कहीँ जान्न, बुझ्नुभयो? म त सबैलाई बोलाउँछु, समाजको मान्छेलाई पनि बोलाउँछु, सबैलाई बोलाउँछु, अन्त त्यो दिदीलाई पनि बोलाउँछु कि त्यो दिदीले चाहिँ मलाई हेल्प गर्छ, बुझ्नुभयो? म जान्नै जान्न, तपाईँले मलाई घिसारेर निकाल्नु भयो भने पनि जान्न म।
आम्मा आम्मा, हेर कस्तो ठुल्ठुलो कुरा गरेको, यसो ठुल्ठुलो कुरा गर्नुहुन्छ? समाजको मान्छे बोलाउँछस् अरे? हँ, बोला लु, कसलाई बोलाउँछस्? ऊ दिदीलाई, ऊ को, ऊ दाजुलाई, भाइ बहिनीलाई, कसलाई बोलाउँछस् समाजको मान्छे? बोला न यहाँ बोला। अहिले भर्खर त्यही समाजकै मान्छेहरू थियो, यो HIV positive सर्छ भनेर, कुनै के पानी छोयो भने पनि सर्छ, मलाई छोयो भने पनि सर्छ भन्दै थियो, त्यही समाजकै मान्छेहरू बोलाउँछस्। अनि त्यो कुन चाहिँ दिदी कुरा गरेको? कुन चाहिँ दिदी कुरा गरेको? अब फेरि कुन चाहिँ दिदीको घर जानु पल्क्यो नि? यो कतिवटा घर चाहिँ डुल्छस्? हँ, बोला जा, त्यो दिदीलाई बोलाएर आइहाल त, बोला बोला।
बोलाउँछु नि म, तपाईँकोबाट सिकेको त हो नि घर झार्नु त मैले।
अँ पर्खिन अहिले, बोला हाल बोला हाल।
पर्खिनुहोस् न। हेलो, एकछिन न, चौरस्तामा नेटवर्क पनि छैन फेरि।
उफ्री उफ्री हेर, उफ्री उफ्री हेर, तेरो नेटवर्क उफ्री उफ्री।
बाठी हौ,
आमा आमा आमा, अहिले नआओस् त, जगतामा समातेर निकाल्छु तँलाई म।
बिख हालिदिन्छु होला हौ म त, चियामा बिख हालिदिन्छु, कुन दिन चियामा बिख हालिदिन्छु मुसालाई भनेको है।
हेर्न, अँ अँ तेरो तेरो
हेलो, जङ्गलको देउता लाग्यो होला हौ, छिट्टो आउनुहोस् न, फतफताएर मर्न आँटिसक्यो, घरबाट निकालिदिनु आँटिसक्यो।
अहिले देखाउँछु तँलाई जङ्गलको देउतालाई।
ए चौरस्तामै हुनुहुन्छ? लु छिट्टो आइदिनुहोस् त, छिट्टो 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 छिट्टो। यहाँ मलाई त ए आएछ।
दिदी नमस्ते।
नमस्ते नमस्ते। ए शिवानी बहिनी, तपाईँको सासू?
मेरो ऊ अब के भन्नु, सासू हो कि?
नमस्ते दिदी। आम्बो, मुख बङ्गला क्या राम्रो देख्दो रहेछ बुइ।
किन साह्रै मन पर्यो तपाईँलाई चाहिँ?
जुमा राखिदिनु जस्तो लाग्यो नि हौ मलाई त।
के लाग्यो भने?
जुमा जुमा क्या
किन तपाईँलाई चाहिँ टोक्री कुतार्ने जस्तो लाग्यो?
होइन हौ, कस्तो राम्रो रहेछ भनेको त, नरिसाउनुहोस् न।
भयो भयो, अब रिसाउँदिनँ।
लु शिवानी भन, किन बोलायो?
ए दिदी त्यो रिपोर्ट थिएन, रिपोर्ट एचआइभी प्लस भनेर वाक्कै लगाइसक्यो, यो एचआइभी पोजिटिभ हो भनेर भन्दैछु, यो चाहिँ उयो अरे रोग अरे हो। अन्त मलाई सरेर मैले चाहिँ ऊ घरबाट निकाल्ने कोसिस फेरि ऊ, अन्त मैले छुको पानी पनि नखाने अरे कुनै के के, मैले त सम्झाउनै सकिनँ प्लिज दिदी।
लु भयो भयो भयो, अब ज्यादा बोल्यो भने मान्छेलाई पनि बोरिङ हुन्छ है, हो कि दोस्त? हो। अब चाहिँ नि दिदी तपाईँको हातमा के हुन्छ, रिपोर्ट हो?
ए यसले दिएको क्या रिपोर्ट, यो मेरो बुहारी भन्न दोले कि।
खै हेर्नु त।
यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। अब यो त यसलाई त एचआइभी पोजिटिभ हो कि एचआइभी प्लस हो, यो नाना थरीकाको रोग लाग्यो भन्दैछ। अब यो चाहिँ के हो खै बताइदिनुहोस् त मलाई।
होइन हौ दिदी, यो रोग होइन। भएन शिवानी तिमीले आज बिहानदेखि शिवानीलाई काउन्सिलिङ गरेको मैले।
अब सम्झाएको भए बुझेको भए पो भन्नु।
अब हेर्नुहोस् है, यो एचआइभी पोजिटिभ भनेको चाहिँ एउटा भाइरस हो है, सबैले बुझ्नुहोस्। यो भाइरस चाहिँ शरीरमा लागेपछि चाहिँ मान्छेको रोगसँग लड्ने क्षमता कम्ती हुन्छ या इम्युनिटी सिस्टम कम्ती हुन्छ। यो कुनै रोग होइन है दिदी ल। अनि यो मेन चाहिँ सबै कुराले बुझ्नुपर्ने चाहिँ यो चाहिँ छुवाछुतको रोग हुँदै होइन। सँगै सुत्दा, सँगै बस्दा, एउटै थालको खाना खाँदा, लुगा सारफेर गर्दा, यदि एउटा टोइलेट सँगै युज गर्दा पनि यो भाइरस चाहिँ सर्दैन। दिदी तपाईँ त यस्तो स्ट्यान्डर्डको छ, अनुहार पनि राम्रै श्रीदेवी जस्तै छ, बुझ्नु चाहिँ किन नबुझेको कुरा चाहिँ?
अब खै यसले मजाले बुझाएकै छैन, टुक्रा टाक्री खै कुनी के सर्दैन अरे के भन्दैछ। ओइ
बुइ उता जानुहोस्, अलिक पर जानुहोस् त, उता जानु न, वाक्कै लागिसक्यो।
किन किन ठुलो मान्छे बोल्दा सानो नानी पस्छ होइन बिचमा।
सुन्नुहोस् न, अब के भन्नु दिदी हो, अब यो एचआइभी भाइरस त मलाई उसको छोराकोबाट सर्यो सर्यो, तर 3-4 हप्ता भयो कि घरमा छुट्टी आएको, रातभरि सुत्नु दिँदैन ऊ, रातभरि खोकेर वाक्कै लाउँछ। अब मैले त घरमा कुकुर नपाले पनि हुन्छ दिदी।
ला ला, कुकुरको बिजनेस डाउन हुन्छ त अन्त।
अन्त उसले खोकेर वाक्कै लाग्दो घरै थर्काउने गरी खोक्छ, किन कुकुरको जरुरत पर्यो भन्नुहोस् त?
ए साङ्ली पनि किन्दै है, साङ्ली पनि।
जिउ घटेर खाल्लाम खिलिम भइसक्यो हो, म त वाक्कै लागिसक्यो। अब यो एचआइभी त मलाई साह्रै सार्यो, अब उसलाई त पक्का पनि टिबी भएको होला कि, मलाई टिबी पनि सार्छ जस्तो लाग्दैछ दिदी, के गर्नुपर्ने प्लिज?
ए होइन, अब यो सासु भयो त साह्रै बोल्दो रहेछ भगवान्।
ओइ ओइ होइन होइन, मेरो छोरा कति भयो अरे, 3 हप्ता भयो अरे खोकेको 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 छ अरे।
नबोल्नु न।
तैँले मलाई किन भनेनस्, किन भनेनस् तैँले मेरो छोरा खोक्दैछ भनेर?
लु भयो भयो भयो, शशिकला जस्तै सासु रहेछ भगवान्। भयो, नमस्ते, एकछिन म बोल्छु ल।
आयुष्मान भव।
हेर्नुहोस् है, अब यस्तो घरको सासूहरू सबैको घरमा हुन्छ, नबुझ्ने, आफू चाहिँ नक्कल चाहिँ क्या पारिदिन्छ कि, बुद्धि पनि नक्कल पार्नु नि अलिकति, अलिक बुद्धि पनि बढा त हुन्थ्यो नि लुगा सँगसँगै। यस्तो मेकअप सेकअप गरेर झिरिरी बुद्धि चाहिँ शून्य। अब त्यत्रो भन्दैछु सोध्छु कि अस्तिदेखि म घर घर गाउँ गाउँ गएर कराउँदैछु एचआइभी चाहिँ भाइरस हो, सरुवा रोग होइन, सुन्दैन। अब यस्तो मान्छेसँग बस्दा त पग्ला हुन्छ। अब तपाईँ एकछिन नबोल्नुहोस् के, म तपाईँलाई भनिहाल्छु ल।
लु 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 भनिहाल्नुहोस्।
यहाँ हेर्नुहोस् है, जब कुनै पनि व्यक्तिलाई एचआइभी भाइरसले छुन्छ उसको शरीरमा इम्युनिटी सिस्टम कम्ती हुन्छ या रोगसँग लड्ने क्षमता कम्ती हुन्छ। त्यति बेला चाहिँ प्राय 80%लाई चाहिँ टिबी लाग्ने गर्छ। अघि सरले पनि भन्नुभयो 80%लाई टिबी लाग्ने गर्छ। र यदि एचआइभी लाग्ने व्यक्तिहरू बारम्बार 2 हप्ताभन्दा ज्यादा खोक्यो भने उनीहरू तुरन्तै गभर्मेन्ट हस्पिटलमा गएर स्पुटम टेस्ट यानि खकारहरूको टेस्ट गर्नुपर्छ। यदि त्यो खकारमा खुनहरू देखा परे या टिबीको सिम्टम्स देखा परे भने सर्वप्रथम चाहिँ टिबीको के हुन्छ, परीक्षण भएपछि उनीहरूलाई दबाई दिइन्छ। र त्यो दबाईको नाम चाहिँ हो 99 डट्स। के भनिन्छ? 99 डट्स। र यो टिबी लागेपछि चाहिँ उनीहरूको टिबीको उपचार भएपछि मात्र एचआइभीको उपचार सुरु हुन्छ।
बुझ्नुभयो त दिदी?
हजुर हजुर, एकदम राम्रोसँगले बुझेँ मैले है। अब यो कुराहरू मैले पनि बुझेँ, मेरो बुहारीले पनि बुझ्यो होला। ए बुझ्दैछस् होला, यो त झन् मभन्दा बेसी बुझ्ने, म त भर्खर बुझ्दैछु हो।
सुन्नुहोस् न अब दिदी, अब तपाईँले यो के भन्छ टिबीको बारेमा त बताइदिनु भयो होइन, तर एउटा कुरा चाहिँ मलाई अस्तिदेखि सोध्नु मन परेको, तपाईँले यो एचआइभी चाहिँ फेरि छुवाछुतको रोगै होइन अरे, सँगै बस्दा सँगै खाँदा सँगै उठ्दा एचआइभी सर्दैन अरे भन्छ, तर यो एचआइभी चाहिँ मेरो हस्बेन्डकोबाट मलाई चाहिँ कसरी सर्यो, यो चाहिँ कसरी सर्छ लु भन्नुहोस् त।
अब यसको पनि हुन्छ नि, सरुवा रोग होइन, तर यो चाहिँ लिक्विड ट्रान्समिट हुने भाइरस हो, बुझ्नुभयो? अब तपाईँलाई सजिलो सम्झाउँछु है, जति पनि हाम्रो चौरस्तामा बसिरहनु भएको युथ दाजुभाइ दिदीबहिनी, हाम्रो काका बडा बाजे बोजू जति पनि हुनुहुन्छ सबैले कान खोलेर सुन्नुहोस्। आज हामी 1 तारिकको दिन चौरस्तामा भेला भएको छौँ नाटक लिएर यहाँ हामी तपाईँलाई मजाले सम्झाइरहेको छौँ र समय खेरो नपारी राम्ररी सम्झिनुहोस्। यो एचआइभी भाइरस चाहिँ केवल, ओ दिदी सुन्दैछौ, एचआइभी भाइरस चाहिँ केवल 4 प्रकारले मात्र सर्ने गर्छ।
सुन्दैछु एकदम मजाले।
प्रथम 1 नम्बरमा आउँछ असुरक्षित ढङ्गमा यौन सम्पर्क गरेमा। अब तपाईँहरूलाई सजिलो सम्झाउँ भने जस्तो हाम्रो दाजुभाइहरू प्रायः जस्तो घर छोडेर, दार्जिलिङ छोडेर विदेशतिर बस्छन्, उनीहरूले एकदेखि अर्को, अर्कोदेखि अर्को गरेर कुनै स्त्रीसँग शारीरिक सम्बन्ध राखेमा यो भाइरस इन्फेक्टेड हुन सक्छ। इन्फेक्टेड भइहाल्छ भनेको होइन, हुने सम्भावना हुन्छ। त्यसलाई भनिन्छ असुरक्षित ढङ्गमा यौन सम्पर्क गरेमा यो भाइरस सर्न सक्छ। अनि दोस्रो चाहिँ बहिनी, जब हामीले खुन चढाउँछौँ त्यो खुन चाहिँ जहिले पनि एचआइभी टेस्टेड भएको हुनुपर्छ। एचआइभी परीक्षण गरेको रगत मात्रै कुनै बिमारीहरूलाई चढाउनुपर्छ र त्यो ब्लड चाहिँ केवल हस्पिटलबाट लिनुपर्छ। जो पायो त्यसको ब्लड एचआइभी टेस्ट नगरिकन चढाउनाले पनि कसै एचआइभी इन्फेक्टेड मानिसको खुन अर्को बिमारीमा जाँदा पनि यो एचआइभी सङ्क्रमित हुन सक्छ। अनि तेस्रो कुरो चाहिँ अब भनिन्छ एउटा इन्जेक्सन केवल एक व्यक्तिको लागि, one injection for one person. अनि अर्को चाहिँ छुरी काँटा जहिले पनि स्टरलाइज शुद्धिकरण गरिएको मात्र चलाउनुपर्छ। यदि कुनै इन्फेक्टेड मान्छेसँग चलिएको त्यो छुरी काँटा बारम्बार अर्को मान्छेलाई स्टरलाइज नगरी प्रयोग गरेनमा त्यहाँबाट पनि यो एचआइभी भाइरस ट्रान्समिट हुन सक्छ। अनि अर्को लास्ट चाहिँ 4 नम्बर चाहिँ के हो भने कुनै पनि एचआइभी पोजिटिभ भएको गर्भवती महिलाको पेटमा भएको बच्चालाई पनि यो एचआइभी हुन सक्छ। तर अहिले चाहिँ हाम्रो गभर्मेन्ट हस्पिटलमा आइसिटिसी सँगसँगै पिपिटिसी पनि छ र यो पिपिटिसी केन्द्रमा चाहिँ केवल गर्भवती महिलाहरूको टेस्ट गरिन्छ। यदि कुनै गर्भवती महिलाको पेटमा भएको बच्चालाई एचआइभी नसार्नु हो भने त्यहाँबाट नियमित रूपले दबाई गरेमा त्यो बच्चालाई हामीले सुरक्षितसँगले बचाउन सक्छौँ। बुझ्नुभयो?
बुझेँ बुझेँ दिदी। सुन्नुहोस् न, अब तपाईँले गर्भवती महिलालाई पनि अब नानीलाई पनि सर्नु सक्छ भन्नुहुँदैछ होइन, यदि इन फ्युचर म पनि गर्भवती भयो भने चाहिँ के मैले मेरो नानीलाई पनि दुध खुवाउनु सक्छु त?
अब किन सक्दैन त? कसले भने चाहिँ एचआइभी भएको महिलाले पनि आफूले जन्म दिएको बच्चालाई 6 महिनासम्म आफ्नै दुध खुवाउन सक्छ, किनभने आमाको जस्तो पौष्टिक दुध चाहिँ कहीँबाट पनि पाउँदैन। र एचआइभी भएको व्यक्ति जुन चाहिँ गर्भवती महिलाको शिशु जन्मिन्छ, यदि ऊ एचआइभी फ्री छ भने पनि एचआइभी भएको महिलाले आफ्नो दुध 6 महिनासम्म निरन्तर खुवाउन सकिन्छ। तर तपाईँहरूलाई यो एचआइभीको कुरा गरेको गरेको छ, तर कहाँ जानु त एचआइभीको लागि? ट्रिटमेन्ट कहाँ गर्नु त? त्यो खै त?
अब होइन दिदी, तपाईँले मैले भन्नु आँटेको थिएँ कि तपाईँले भनिदिइहाल्नु भयो हो। अब यो एचआइभी भाइरस त ममा छ, तर मेरोमा त्यत्रो पैसा छैन जुन चाहिँ त्यो एचआइभीको लागि दबाईहरू खाने, मेरोमा त्यत्रो पैसा नै छैन दिदी, कसरी के गर्नुपर्ने?
अब यो त गभर्मेन्टको हस्पिटलमा जानुपर्छ नि। अब प्राइभेट हस्पिटलतिर त जेको पनि दबाईको पैसा लाग्छ, तर अब अहिले हाम्रो गभर्मेन्ट हस्पिटल आफ्नै आँगनमा छ, त्यहाँ जानुहोस्, त्यहाँ आइसिटिसी केन्द्र छ होइन, त्यहाँनिर तपाईँहरूले काउन्सिलर पाउनुहुन्छ, काउन्सिलिङ हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूलाई एआरटी सेन्टरबाट दबाई दिन्छ। तर यो दबाई दबाई भन्छ त दबाई पनि खाने एउटा नियम हुन्छ। जसरी टिबीको डट्स रेगुलर नियमित रूपले एक दिन नछोडी खान्छ, त्यसरी नै एआरटी पनि नियमित रूपले खानुपर्छ। अनि हल्का फुल्का व्यायाम गर्नु पर्यो, यदि तपाईँहरूले भन्ने एक्सर्साइज भन्छ नि, मर्निङ वक एक्सर्साइज गर्नु पर्यो, पौष्टिक आहार खानु पर्यो, लेट नाइट बस्नु भएन, यो जाँड रक्सी खानु भएन होइन। यो सब कुरा ध्यानमा राख्यो भने एचआइभी पोजिटिभ मान्छेहरू पनि लामो समयसम्म बाँच्न सक्छ र अरू जस्तै लामो जीवन जिउन सक्छ।
ए अब त सबै कुरा मैले पनि बुझेँ है। अब तँलाई पनि ढुक्कै भयो, अब तेरो नानीलाई आफ्नै दुध 6 महिनासम्म खुवाउनु पर्ने रहेछ है। अब मलाई पनि ढुक्कै लाग्यो, मैले पनि कुरा बुझिहालेँ। अब यो समाजको मान्छेहरूलाई चाहिँ म जानेको छु क्या, यो बिच्चा बिच्चाको अगुवाहरू फिजाइरहन्छ है, यो सर्छ भनेर। हेर मैले त पहिला केही बुझेकै थिइनँ, नबुझेर हेर मैनी मेरो यस्तो माया लाग्दो बुहारीलाई मैले के के भने है बुहारी। अब त मेरो छोरालाई मेरो बुहारीलाई मजाले डक्टर देखाउँछु, दबाई पनि सित्तैमा पाउँदो रहेछ होइन, सित्तैमा त पाउँदो रहेछ दबाई त, त्यो पनि दबाई लिएर खुवाउँछु है।
सित्तैमा पाउँछ नि।
अब ढुक्कै भयो, अब हामी मिलिमिली बस्छ, सासु बुहारी बाँच्दैन, अब हामी जाँदा हुन्छ होला।
एकदम थप्पडी मारिदिनुहोस्। आज हाम्रो फर्स्ट टाइम सासु बुहारी यस्तो मिलेको देखियो है। तर अब सासु बुहारी मिल्नु मात्र होइन, नियमित रूपले दबाई पनि खानु पर्यो। र आज यो एचआइभी लाग्दैमै जीवनको अन्त होइन, यो नयाँ जीवनको सुरुवात हो। हो कि होइन शिवाली?
हो, लाग्दैमा जीवनको अन्त होइन,
एचआइभी लाग्दामै जीवनको अन्त होइन, यो नयाँ जीवनको सुरुवात हो।
यो नयाँ जीवनको सुरुवात हो।